सुशासनको परिचय दिँदै यसको महत्त्व र चाहिँ यसमा देखिएका चाहिँ नेपालमा चाहिँ सुशासन सम्बन्धमा के समस्या देखिएका छन् त्यो बारे चर्चा गर्नुहोस् भनेको छ। अब तपाईँहरूले पक्कै पनि यो राम्रोसँग गर्नुभएको होला। यसमा अब सुशासन भने राम्रो शासन, असल शासन होइन, जनमैत्री शासनलाई हामीले सुशासन भन्यौँ। अनि वर्ल्ड ब्याङ्कले चाहिँ 1989मा गुड गभर्नेन्स भन्ने शब्दको पहिलो प्रयोग गरेको रहेछ। अनि तत्पश्चात 1990को दशकबाट सुशासन शब्दको बढी प्रयोग गर्न थालेको रहेछ। सुशासनलाई चाहिँ विकास सहायता सञ्चालन गर्ने र परिचालन गर्ने शर्तको रूपमा लिइने रहेछ। यो चाहिँ अब नेपालमा चाहिँ 9 योजनाबाट सुशासनको अवधारणा चाहिँ र नीति ल्याइएको हो भनेर तपाईँले उल्लेख गरे भइहाल्यो। महत्त्व के छ तपाईँले कति लेख्ने, एक डोको लेख्न सक्नुहुन्छ। विधिको शासन कायम गर्नु, पारदर्शिता कायम गर्नु, भ्रष्टाचार नियन्त्रण गर्नु, मानव अधिकारको संरक्षण गर्नु, सामाजिक न्याय स्थापना गर्न, लोकतान्त्रिक शासन व्यवस्था प्रभावकारी बनाउनु, जनमैत्री शासन व्यवस्था सञ्चालन गर्नु। यसको महत्त्व तपाईँहरूले सबैलाई थाहा भएको हो होइन। असल शासनलाई सुशासन भनिन्छ, जनमैत्री शासनलाई सुशासन भनिन्छ, भ्रष्टाचार रहित शासनलाई सुशासन भनिन्छ। त्यसको महत्त्व भने कति छन् कति छन् तपाईँहरूले पक्कै पनि लेख्नु भएको होला। अब नेपालमा के छन् त समस्या भने त्यही हो, भ्रष्टाचार छ, गरिबी छ, बेरोजगारी छ, राजनीतिक अस्थिरता छ, दण्डहीनता छ, बढ्दो अपराधीकरण छ, सामाजिक असमानता छ, विभेद छ, सदाचारिता र इमान्दारिताको कमी छ, नीतिगत अस्थिरताहरू छन्। यिनी त हो नि नेपालमा समस्या होइन। अब चाहिँ सुशासनसँग सम्बन्धित यी सबै भ्रष्टाचार, गरिबी, बेरोजगारी, राजनीतिक अस्थिरता तपाईँले देखिरहनु भएको छ होइन। चाहिँ 5 वर्ष कुनै पनि सरकार चल्न सक्दैन। बढ्दो अपराधीकरण छ, अपराधीकरण देख्नुहुन्छ है। अब चाहिँ विभिन्न ठाउँमा चाहिँ हेर्नुहोस् त कस्ता चाहिँ क्रूर प्रकृतिका हत्याहरू भइरहेछन्, ती बढ्दो अपराधीकरण, दण्डहीनता छ होइन। अब चाहिँ अब यो कानुनको उल्लङ्घन गर्नेले सजाय पाएका छैनन्, दण्डहीनता छ, सामाजिक असमानता छ, विभेद छ। अझै पनि समाजमा अस्ति तपाईँले देख्नुभयो दलित भनेर अझै पनि कोठाबाट निकालिन्छ होइन। दलित भनेर पहिचान खुलिसकेपछि कोठामा बस्न दिइँदैन, भाडा दिइँदैन, यस्ता असमानता अझै पनि छन्, विभेद छन् हो। अनि सदाचारी तपाईँहरूमा इमान्दारिता छैन, सदाचारिता छैन। नीति एउटा सरकार आउँछ एउटा नीति बनाउँछ, अर्को सरकार आउँछ अर्को नीति बनाउँछ, नीतिगत अस्थिरता छ, जनमैत्री नीति बन्दैन। यिनी चाहिँ यसका समस्याहरू हुन् भनेर तपाईँहरूले उल्लेख गर्नुभयो, पक्कै पनि यसरी गर्नुभएको होला। ल साथीहरू है, मोटामोटी यसैबाट गर्नुभयो होला होइन चाहिँ भन्ने मैले अपेक्षा गरेको छु। अब तपाईँहरूले चाहिँ पक्कै पनि यसरी गर्नुभएको होला। झन्डै 2 घन्टा हामीले गऱ्यौँ, छलफल गऱ्यौँ। चाहिँ अब के तपाईँहरूले अब मेरो फेसबुकमा नै आबद्ध हुन सक्नुहुन्छ, त्यहाँबाट पनि विभिन्न यस्तो इन्फर्महरू मैले उ गरिरहेको छु, यहाँ गर्दै हुनुहुन्थ्यो, त्यसमा पनि तपाईँहरूले उ गर्न सक्नुहुन्छ। अब यो तपाईँहरूले अब चाहिँ त्यहीँ अब भाइबर तपाईँहरूको के भाइबर ग्रुप के छ होइन, त्यो भाइबर ग्रुपबाट अब तपाईँहरूले यो प्राप्त गर्नुहुन्छ। नोट पनि सोध्नु भएको थियो अघि नै, पक्कै पनि त्यसरी तपाईँहरू सबैले नोट प्राप्त गर्नुहुन्छ भन्ने 14 नम्बर भन्नुभएको थियो क्या है, त्यसबाट पनि प्राप्त गर्नुहुन्छ। के केहरू मेरो फेसबुकबाट पनि मैले राखिरहेको हुन्छु, त्यताबाट पनि हेर्नु होला पेजबाट, त्यसमा पनि आबद्ध हुन सक्नुहुन्छ है त। पक्कै मेहनत गर्नुहोस्, मेहनत गऱ्यो भने नसक्ने कुरै छैन है। यो त 14 नम्बरको कसले देखाइदिनु भन्नुभएको थियो होइन, तपाईँहरूले मेहनत गरेर ल अब चाहिँ यसरी चाहिँ हजुरहरूले अगाडि बढ्नु होला। दोस्रो भन्ठान्नु भएको छ धेरैले होइन, त्यो अलिकति टाइप हुँदाखेरि त्यस्तो हिजो अस्ति राख्दा अलि आएको थियो, दोस्रो होइन अहिले तेस्रो हो। लगभग यस्तै लेख्नु भएको छ भने त मजाले पास हुनु भइहाल्छ है। ल अब मैले मोटामोटी यो तयार गरेको थिएँ, तपाईँहरूलाई पक्कै पनि यसले सहयोग पुग्यो होला, मेहनत गर्न नछोड्नु होला भन्दै चाहिँ म आजको फिडब्याक सेसनबाट तपाईँहरू माझबाट बिदा हुन्छु। फेरि पनि हामी अब पछिल्लो पछिल्लो हप्तामा भेट भइहाल्छ है भन्दै कति 16 नम्बरको देखाउनु भन्नु, यो प्राप्त गर्नुहुन्छ तपाईँहरूले होइन। ल हस्, धन्यवाद सबैजनालाई।